करिब 1100 घरधुरी रहेको पोखरा बस्ती सानो भेरी नदि कटानका कारण जोखिममा परेको छ। नदि कटानले पुरै बस्ती नै जोखिममा पर्दा समेत सम्बन्धित निकायबाट तटबन्धको व्यवस्था गरिएको छैन।
पोखरा गाविसको वडा नम्बर 1 देखि 4 सम्म यो सानो भेरीले नदि कटान गरिराखेको छ र यहाँको गाउँ बस्ती टोल पहिला धेरै चौडा थियो र माथिबाट पहिरो जाने कारण भएको र तलबाट नदीले कटान गर्ने भएको कारणले गर्दा यहाँको गाउँ बस्ती टोललाई बसोबास गर्न एकदमै अप्ठ्यारो भइराखेको छ।
झण्डै 3 किलोमिटर भूभाग नदि कटानका कारण बग्न थालेको र जीवन गुजारा चलाउने खेतबारी नै बाढीले बगाइदिँदा पोखरावासी चिन्तित छन्। कुनै बेला नदी किनारको छेउमा रहेको बारीबाट वर्षौंलाई धान्ने अन्नबाली उत्पादन हुने जमिन बगरमा परिणत हुन थालेको छ।
ठुलो बाढी आएर यहाँ खेतहरू फालिदियो अनि वर्षै पछि यहाँ हाम्रो चाहिँ धेरै नोक्सान गर्छ। अनि यहाँनिर पहिरो आएर धेरै जग्गाहरू लियो। अनि तल अहिले पनि यो साल पनि तल ठुलो पहिरो आएर चाहिँ ठुलो क्षति गरेर आएको छ। अनि यहाँनिर चाहिँ यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, पुरै चाहिँ पहिला खेत थियो।
सम्भावित घटनालाई कम गर्न छिट्टै तटबन्धको व्यवस्था गरी जोखिम बस्तीलाई सुरक्षित गर्ने योजना अघि सारिएको स्थानीय जनप्रतिनिधि बताउँछन्।
म यो गाउँ, यो 3 नम्बर वडाको गाउँको क्षतिको लागि गाउँपालिका र जिल्ला समन्वय समिति र केन्द्रसम्म यो तटबन्धनको लागि योजना पारित गाउँपालिकामा बनाएको छु र यहाँदेखि मात्र केन्द्रसम्म जताकतै यो आफ्नो प्रपोजल हाल्ने र आफूले सकेसम्म दौडधुप गरेर यो तटबन्धन गराउने पहलमा कार्यक्रममा गर्ने रहेछु।
बर्खायामको समयमा सानो भेरी नदीको बहाव बढ्ने भएकोले नदी छेउको जमिन कटान भई हरेक वर्ष माथिबाट पहिरो झर्दा पोखराको बस्ती नै खतरामा पर्ने गरेको छ।